नमस्कार, कार्यक्रम कर्पोरेट टकमा स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, यो कार्यक्रममा हामी विशेष गरी अर्थतन्त्र, व्यापार, व्यवसाय, उद्योग लगायतका विषयमा केन्द्रित भएर छलफल अन्तर्क्रिया गर्छौँ। आज यसै सिलसिलामा हामी विकास निर्माण एवं पूर्वाधारको मुख्य वस्तु सिमेन्ट उद्योग, सिमेन्टको आयात निर्यातको अहिलेको अवस्था र सिमेन्ट उद्योगीहरूलाई परेका समस्या लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारू। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। सरलाई स्वागत छ सर।
धन्यवाद, धन्यवाद रूपाजी,
सर्वप्रथम त यहाँलाई सिमेन्ट उत्पादक सङ्घको नवनिर्वाचित अध्यक्षको रूपमा हामीले पाएका छौँ र यहाँलाई सफल कार्यकालको रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
के छ सर अहिले सिमेन्ट उद्योगीहरूको अवस्था? उद्योगीहरू दिनौँ जसो व्यापारै छैन, घटिरहेको छ, सुकिरहेको छ भनेर गुनासो गरिरहेको सुनिन्छ। खासमा उद्योग यो क्षेत्रमा समस्या नै परेको हो कि उद्योगी व्यवसायीहरू बढी महत्त्वाकांक्षी भए?
होइन, महत्वाकांक्षी त भन्न मिल्दैन। अहिले वास्तवमा नेपालमा भएका जति पनि सिमेन्ट उद्योगीहरू छन् त्यो अलिकति अप्ठ्यारै स्थितिमा गुज्रिराखेका छन् विभिन्न कारणले गर्दा। अब यसमा डिटेलमा कुरा गर्दा अहिले उनीहरूको जुन क्षमता छ, क्षमताअनुसार उनीहरूले बिक्री वितरण गर्न सकेका छैनन्। बजारमा डिमान्डको धेरै ठुलो शिथिलता आएको छ। त्यो शिथिलताले गर्दा उहाँले आफ्नो जुन क्षमता छ त्यो क्षमताअनुसार उत्पादन र क्षमताअनुसार बिक्री वितरण नगर्दा अहिले सिमेन्ट उद्योगहरूमा एकदमै निराशा छाएको छ।
तर तथ्याङ्कगत रूपमा हामीले हेर्दाखेरिमा चाहिँ सिमेन्ट उद्योगको व्यापार निर्यातको हिसाबले चाहिँ 20 गुणाले बढेको भनेर हामीले समाचारहरू हेरिराखेका छौँ। त्यो तथ्याङ्कले देखाउँछ। फेरि तपाईँहरूमा यो निराशा आउनुको पछाडि चाहिँ
होइन, सिमेन्ट नेपालमा अहिले सिमेन्ट आत्मनिर्भर भइसकेको हो रूपाजी, त्यसमा कुनै शङ्का छैन। पहिला सिमेन्ट हामी नेपालको आवश्यकता अनुसार आयात गर्थे, इभन क्लिङ्कर आयात गर्थे। क्लिङ्कर आयात गरेर यहाँ ग्राइन्डिङ युनिटहरूले चाहिँ ग्राइन्डिङ गरेर सिमेन्ट बनाउँथ्यो। तर आजको स्थिति फरक भइसकेको छ। आज हामी सिमेन्टमा आत्मनिर्भर भइसकेका छौँ र आत्मनिर्भर भएर हामी चाहिँ अहिले निर्यात पनि सुरु गरेका छौँ। केही उद्योगहरूले जुन बोर्डर एरियामा छ, जसको लजिस्टिकहरू अलिकति पाएक छ भारतसँग, तिनीहरूले चाहिँ त्यो उद्योगहरूले चाहिँ अहिले आयात निर्यात पनि गरिराखेका छन्। तर समग्र रूपले मैले कुरा गर्दाखेरि समग्र कुरा गर्नुपर्छ। समग्र रूपले कुरा गर्दाखेरि नेपालको जुन प्रोडक्सन क्यापेसिटी छ आजको दिनमा, त्यो भनेको झन्डा झन्डै 25 मिलियन टन हाम्रो क्षमता हो अहिले आजको Then 25 million ton per annum वार्षिक 25 मिलियन टन पर एनम, करिब 2.5 करोड टन पर एनमको क्षमता हो।
दैनिक। हजुर।
तर क्यापेसिटी युटिलाइजेसन भनेको, त्यो क्षमताको उपयोग भनेको झन्डा झन्डै 40%को हाराहारीमा, 40 भन्दा पनि कमै छ भन्दा पनि हुन्छ, 35, 30, 35को हाराहारीमा छ। 8 देखि 10 मिलियन मात्रै हामीले बिक्री वितरण गर्न सकेका छौँ। त्यसले गर्दा हाम्रो उत्पादन लागत पनि ग्रेजुअली बढ्दै गइरहेछ। किनभने प्रोडक्सन क्यापेसिटी अनुसार तपाईँले सेल पनि गर्न नसके त रोटेसन नभएको खण्डमा त्यो उत्पादन लागत पनि स्वतः बढ्न जान्छ र त्यही कारणले गर्दाखेरि अहिले चाहिँ सिमेन्ट उद्योगहरू धेरै घाटामा गएका छन्।
यो आन्तरिक खपत घट्नुको पछाडि चाहिँ के के कारण हो?
आन्तरिक खपत घट्नुको पछाडि मुख्यतः पुँजीगत खर्च चाहिँ नभएर पनि हो। पुँजीगत खर्च अपेक्षाकृत नभएर अब नेपाल सरकारले जुन हरेक वर्ष बजेट एउटा एलोकेसन गर्छ र त्यो पुँजीगत क्यापिटल एक्सपेन्डिचरमा जुन खर्च गर्नुपर्ने निर्माण कार्यहरूमा, विभिन्न संरचनाहरूमा, इन्फ्रास्ट्रक्चरमा, पूर्वाधारहरूमा, त्यसमा व्यापक रूपले सिमेन्टको खपत हुन्छ।
खपत हुन्थ्यो। हजुर।
तर दुर्भाग्यवश विगत केही वर्षदेखि सरकारले चाहेर पनि त्यो पुँजीगत खर्च गर्न नसकेको अवस्था हो। त्यसले गर्दा सिमेन्टको माग चाहिँ ह्वात्तै घटेको छ। यो एउटा ठुलो समस्या अहिले देखिराखेका छौँ। र ओभरअल रिसेसनको कारणले गर्दा पनि जनरल कन्स्ट्रक्सन एक्टिभिटी पनि 2-3 वर्षदेखि एकदमै कम भएको छ। त्यसले गर्दा पनि मागमा उल्लेख्य कमी आएको छ रूपाजी। हजुर
भनेपछि समग्रमा यो अर्थतन्त्रको प्रभावले पनि आन्तरिक बजार चाहिँ सिमेन्टको घट्यो।
हजुर हजुर
भनेपछि यहाँले भर्खरै जोड्नुभयो जुन पुँजीगत खर्च, सरकारी पुँजीगत खर्च जुन हुनुपर्थ्यो विकास पूर्वाधार निर्माणको क्षेत्रमा, त्यो अपेक्षाकृत रूपमा हुन सकेन, जसले गर्दाखेरिमा चाहिँ सिमेन्टको मागै घट्यो भन्ने कुरा गर्दाखेरिमा अहिलेको यो सरकारको चाहिँ मौद्रिक नीतिमा अथवा बजेटमै पनि निर्माण व्यवसायीका जुन बक्यौता रकम थिए तीलाई क्रमशः भुक्तानी गर्दै जाने र पूर्वाधारको क्षेत्रमा निर्माणको क्षेत्रलाई चाहिँ बढावा दिने गरी काम गर्ने भन्ने कुरा पनि गरिरहेको अवस्था छ।
हजुर।
त्यसप्रति तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
होइन, अहिले हालसालै आएको मौद्रिक नीति जुन अहिले भर्खर हाम्रो महाप्रसादजीले दिनुभयो गभर्नर साहबले, त्यसबाट चाहिँ हाम्रो उद्योगीहरूमा केही आशाको किरण त जागेको छ अवश्य नै। किनभने एउटा रोटेसन भएको खण्डमा मलाई लाग्छ ठेकेदारहरूलाई चाहिँ अलि पेमेन्ट भयो र जुन पेन्डिङ वर्कहरू छ, जति पनि कन्स्ट्रक्सन एक्टिभिटीहरू छ, त्यो एक्टिभिटीमा रोटेसनहरू भएको खण्डमा मलाई लाग्छ चाँडै नै सिमेन्टको मागमा पनि केही वृद्धि त पक्कै होला।
हजुर, अब अलिकति निर्यातकै कुरातर्फ लागौँ। हाम्रो देशमा निर्माण भएको, उत्पादन भएको सिमेन्टको चाहिँ भारत लगायतका तेस्रो मुलुकमा निकै डिमान्ड रहेको छ, होइन? के कारणले चाहिँ ती देशहरूमा पनि सिमेन्ट त उत्पादन हुन्छ, तर विशेष गरी रुचाइएको चाहिँ हाम्रो देशमा उत्पादित सिमेन्ट चाहिँ बढी तेस्रो मुलुकमा माग भएर रुचाइयो र त्यतातिर निर्यात बढिरहेको अवस्था छ। त्यसो हुनुको पछाडि चाहिँ जस्तो हाम्रो कम्पनीहरूमा उत्पादित सिमेन्टमा त्यो के गुण छ, होइन, पोटेन्सियल के छ जसले गर्दा तेस्रो मुलुकमा बजार लिइरहेको छ?
हो, हजुरले ठिक कुरा गर्नुभयो। अहिले नेपाली सिमेन्टको माग यो भारतीय जति पनि बोर्डर एरिया छ त्यो बोर्डर एरियामा राम्रो माग अहिले हामी चाहिँ देखिराखेका छौँ। त्यसको मुख्य कारण भनेको एक त के छ भने हाम्रो सिमेन्ट गुणस्तरीय हो। म यो भन्न चाहन्छु, हाम्रो सिमेन्ट यहीँको लोकल र मेटेरियल जुन चुन्डुङ्गा छ, बेसिक र मेटेरियल, त्यो र मेटेरियलबाट उत्पादन भएको र हामीले गुणस्तरलाई पनि आफ्नो एउटा लेभलमा गुणस्तरीय उत्पादन भएको कारणले भारतीय बजारमा यसको डिमान्ड ग्रेजुअली बढिराखेको छ र हामीले ठुलो सम्भावना देखिराखेका छौँ कि भविष्यमा यदि जुन सरकारले गरेका जुन एउटा कमिटमेन्ट्सहरू छ इन्सेन्टिभहरू चाहिँ बेलामा उद्योगीहरूले पाएको खण्डमा मलाई लाग्छ यो क्वान्टिटी ग्रेजुअली एउटा उल्लेखनीय रूपले बढ्छ।
कस्तो इन्सेन्टिभको कुरा गर्नुभयो, कस्तो इन्सेन्टिभ? जस्तो निर्यातमा त यहाँहरूलाई सरकारले दिइराखेकै छ, होइन?
हजुर, सरकारले 8% इन्सेन्टिभ दिइराखेको छ।
8% इन्सेन्टिभ दिइराखेको अवस्था छ, त्योदेखि बाहेक अरू कस्तो इन्सेन्टिभको आशा हो?
हजुर, त्यो इन्सेन्टिभ हामीले खास क्यालकुलेसन गरेर अलिकति कम्फर्टेबल वेमा 10 देखि 12% सम्म यदि इन्सेन्टिभ भएको खण्डमा हामीलाई अलिकति कम्फर्ट हुन्थ्यो भन्ने हामीले सरकारसँग माग राखेका थिए। 8% अहिले सरकारले दिएको छ, त्यसलाई पनि हामी सकारात्मक रूपले नै लिएका छौँ। त त्यो इन्सेन्टिभ के छ भने उद्योगीले जस्तो एक्सपोर्ट गर्यो, आज एक्सपोर्ट गर्यो, भोलि पर्सि या आफ्नो एउटा ग्रेजुअल एउटा सर्टेन टाइमभित्र, टाइम फ्रेमभित्रमा यदि त्यो इन्सेन्टिभ चाहिँ उद्योगीको खातामा यदि क्रेडिट भएको खण्डमा मलाई लाग्छ त्यो अलि बढी चाहिँ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। त्यो इन्सेन्टिभ समयमा अहिले पाउन सकेको छैन। मलाई लाग्छ यसमा अवश्य नै सरकार चाहिँ गम्भीर हुनेछ र यसको विषयमा केही न केही हामीले चाहिँ अस्ति उद्योग मन्त्रीजीलाई पनि यो रिक्वेस्ट गरेका थिए। मलाई लाग्छ चाँडै नै केही न केही यसको सकारात्मक परिणाम आउँछ होला।
मैले यो सिमेन्टकै विषयमा कुरा गर्दा सुनिन्छ यो 43 ग्रेड, 53 ग्रेड भनेर सुनिन्छ सिमेन्टको यो जुन वर्गीकरण छ नि, यो के आधारमा गरिन्छ?
हजुर हजुर हजुर
यो एउटा आम उपभोक्ता जसले चाहिँ खरिद गर्छ सिमेन्ट, यो 43 53 ग्रेड भनेर के जनाउने हो?
हजुर हजुर
यो फरक हुँदाखेरिमा के फरक पर्ने हो, होइन? यो अलिकति यसमा ब्रिफिङ गरिदिनुहोस् न।
हजुर। यसमा के छ भने हजुर, नेपाल गुणस्तर तथा नापतोल विभागले यो एउटा सिमेन्टको क्वालिटीको हिसाबले त्यसको एउटा ग्रेडिङ गरेको छ। 43 ग्रेड, 53 ग्रेड, पहिला 33 पनि थियो। यो 43 ग्रेड र 53 ग्रेडमा बेसिकली यसको जुन कम्प्रेसिभ स्ट्रेन्थ छ त्यो कम्प्रेसिभ स्ट्रेन्थ एमपिए को हिसाबले यसको एउटा चाहिँ क्लासिफिकेसन हुन्छ, वर्गीकरण हुन्छ। जुन सिमेन्टको एमपिए स्ट्रेन्थ एउटा सर्टेन लेभल 45सम्म त्यस्तो भएको खण्डमा त्यसलाई 43 ग्रेड भनिन्छ र अलिकति हाई एमपिए को जुन सिमेन्ट हुन्छ त्यसलाई 53 भन्छन्। अब नेपालमा पनि केही आयोजनाहरूले जुन हाइड्रो पावर कही संरचनाहरूमा, कही ठुला ठुला संरचनाहरूमा 53 ग्रेडको डिमान्ड गर्छ, अलिक बढी हाई स्ट्रेन्थ भएको। यो त्यो चाहिँ डिमान्डको हिसाबले उद्योगीहरूले 43 र 53 को हिसाबले निर्माण गर्छन्, त्यही हिसाबले चाहिँ बिक्री वितरण गरिराखेको छ। यो एउटा क्वालिटीको हिसाबले वर्गीकरण हो यो 53 र 43।
भनेपछि गुणस्तरको हिसाबले चाहिँ कुन राम्रो भयो?
गुणस्तरको हिसाबले अब ढलाईहरूमा यिनीहरूमा कास्टिङहरूमा चाहिँ 53 ग्रेड हो अवश्य नै। 43 ग्रेड पनि ढलाईहरूमा प्रयोग गर्न सकिन्छ, त्यस्तो प्रब्लम छैन। र यसमा चाहिँ एउटा फेरि पिपिसी पनि आउँछ प्लास्टरहरूमा प्रायः जसो।
ओपिसी पिपिसी भनेको पनि सुनिन्छ।
हजुर, यो ओपिसीमा 43 ग्रेड र 53 ग्रेड भयो हजुरको। अनि एउटा पिपिसी भन्ने हुन्छ, पिपिसी भनेको त्यो पिपिसी पोजलाना पोर्टल्यान्ड सिमेन्ट हो, त्यो चाहिँ प्लास्टरमा प्रयोग हुन्छ।
हजुर, यो सिमेन्टको निर्यातको बजार जुन छ नि, भारतीय बजार होला अथवा बङ्गलादेशी बजार होला, यी बजारहरूमा नेपालको सिमेन्टको पोटेन्सियल कस्तो पाउनु भएको छ? यो बजार विस्तार हुने सम्भावना कतिको देख्नु भएको छ?
ठुलो सम्भावना छ रूपाजी। मलाई लाग्छ हामी झन्डा झन्डै 150 अरब रकमको लगभग हामी सिमेन्ट उत्पादन निर्यात गर्न सक्छौँ। बोर्डर एरियामा र बङ्गलादेशको हजुरले कुरा गर्नुभयो, त्यहाँ चाहिँ लाइमस्टोनको एभाइलेबिलिटी पनि छैन। जस्तो युपीको कुरा गरौँ या बिहारको कुरा गरौँ, बिहारमा लाइमस्टोन छैन, युपीमा लाइमस्टोन छैन। त्यस्तो स्टेटहरूमा, बङ्गालमा लाइमस्टोन छैन, त्यस्तो स्टेटहरूमा हामीले राम्रो क्वान्टिटीमा, यसमा के छ भने सबभन्दा ठुलो कुरो लजिस्टिकको धेरै ठुलो चाहिँ रोल हुन्छ। हामीले इभन सरकारसँग एउटा अर्को पनि माग के राखेका छौँ भने हाम्रो नेपाली ट्रकलाई 200 किलोमिटरसम्मको एक्सेस पाओस्। हाम्रो नेपाली ट्रकले बोर्डर एरियामा 200 किलोमिटर जस्तो भारतीय ट्रकहरू आउँछन् नि, काठमाडौँसम्म आउँछन् कुनै सामानहरू डेलिभर गर्न, त्यस्तै नेपाली ट्रकले पनि 200 किलोमिटरसम्मको एक्सेस पाओस्, यो हाम्रो भारतसँग माग गर्नुपर्छ। त्यो भएको खण्डमा मलाई लाग्छ लजिस्टिक कोस्टमा एउटा उल्लेखनीय एउटा चाहिँ बचत हुनसक्छ, गिरावट आउँछ र त्यसबाट चाहिँ नेपाली सिमेन्ट उत्पादकहरूले ठुलो क्वान्टिटीमा त्यस किनभने त्यसको भाइबिलिटी बढ्दै बढ्दै हुन्छ नि, त्यसको एउटा चाहिँ प्रोडक्टिभिटी र भाइबिलिटी दुइटै बढ्छ।
गिरावट आउँछ। हजुर,
त्यसले गर्दा मलाई लाग्छ कि यो गरेको खण्डमा हामी राम्रो क्वान्टिटीमा राम्रो परिमाणमा हामी सिमेन्ट चाहिँ निर्यात गर्न सक्छौँ रूपाजी। हजुर
अहिले सिमेन्ट उद्योगहरू जसरी धमाधम खुलेको छ, यसले चाहिँ यो अव्यवस्थित ढङ्गले जता पायो त्यतै खन्ने खोस्रिने भनौँ न, अब चुनढुङ्गाका कुराहरू भयो, गिटी अन्य कुराहरू, रातो माटोकै कुराहरू होला होइन, यी उत्खनन गर्ने क्रममा चाहिँ अव्यवस्थित ढङ्गले सिमेन्ट उद्योगीहरूले आफ्ना काम कारबाही अगाडि बढाउँदाखेरिमा चाहिँ पर्यावरणको चाहिँ दोहन भयो, त्यसप्रति उद्योगीहरू अलिकति जिम्मेवार हुन सकेनन् भन्ने आवाज पनि उठेको छ।
हजुर,
के भन्नुहुन्छ?
यो विषयमा होइन, यो विषयमा म सहमत छैन।
तपाईँहरू जिम्मेवार नभएको हो?
ठिक छ, उद्योगीले आफ्नो निर्माण के छ भने नेपालका जति पनि खानीहरू छन् प्रायः जसो महाभारत रेन्जमा छन् र खानीहरू उत्खनन गर्दाखेरि उनीहरूसँग जुन वर्किङ टाइम हुन्छ 200 देखि 240 दिन, कुनैमा 200 दिन हुन्छ, कुनै 220 दिनमा 365 दिनको र मेटेरियल उनीहरूले एक्सकेभेसन गर्नुपर्छ। यो एउटा प्र्याक्टिकल प्रब्लम हो नेपालको कन्टेक्स्टमा। अब त्यो बर्खामा लाइम माइनिङ प्रायः जसो हुँदैन। त्यो खण्डमा के छ भने माइनिङ उद्योगीहरूले गर्दा यताउति गर्दा मलाई लाग्दैन कुनै वातावरणीय दृष्टिकोणले।
तपाईँहरूले त्यो सम्बन्धित क्षेत्र जहाँबाट चाहिँ यो यसको लागि र मेटेरियल झिक्नुहुन्छ नि सिमेन्ट उत्पादनको लागि, त्यो क्षेत्रको लागि चाहिँ तपाईँहरूले उद्योगको तर्फबाट के कस्तो व्यवस्था केही गर्नु भएको छ कि छैन, के छ?
हजुर हजुर हजुर, गरिराखेका छौँ। सबै उद्योगहरूले त्यहाँ उत्खनन गर्दाखेरि त्यसको जुन ओभरबर्डन म्यानेजमेन्ट हुन्छ त्यो ओभरबर्डन म्यानेजमेन्ट पनि गर्छन्। त्यहाँका वरिपरिका बस्तीहरूकोमा कुनै संरक्षणहरू हुन्छ कि कुनै पनि बस्तीहरू कटानमा नपरोस्, कुनै पनि ठाउँमा चाहिँ त्यसको डेब्रीले यिनीहरूले चाहिँ जुन ओभरबर्डन म्यानेजमेन्ट जुन हुन्छ, जुन माटोहरू त्यसलाई चाहिँ प्रपर विकास गर्ने काम र त्यो एरियालाई राम्रोसँग डेभलप गरेर राख्ने काम प्रायःजसो सबै उद्योगहरूले गरिराखेका छ जस्तो लाग्छ मलाई। त्यसमा कहीँ पनि समस्या देखेन मैले। अब अलिअलि हेर्नुहोस्, अब त्यो एउटा कहानी छ नि कि भाइ एउटा विकाससँग विनाश पनि हुन्छन्। डेफिनेटली त्यो एरियामा हामी एक्सकेभेसन गर्दाखेरि त्यहाँ एक्सकेभेसन एक्टिभिटी हुँदाखेरि त अलिकति जुन लाइमस्टोन सँगसँगै अलिकति ओभरबर्डनहरू जुन अनवान्टेड मेटेरियलहरू त्यो पनि एक्सकेभेसन हुन्छ। तर त्यो एक्सकेभेसनको प्रपर म्यानेजमेन्ट जुन छ मलाई लाग्दैन कुनै पनि उद्योगीहरूले गरिराखेको, सबै उद्योगीहरूले गरिराखेको अवस्था हो। सबै उद्योगीहरूले आफ्नो हिसाबले त्यसलाई चाहिँ एउटा म्यानेजमेन्ट गरिराखेको छ र त्यही अवस्थामा नै अहिले यो नर्म्स जुन छ नेपाल सरकारको नर्म्स छ, त्यो नर्म्सलाई पालना पनि गरिराखेको छ।
उद्योगीहरू प्रायःजसो भएन भएन, वातावरण नै भएन, उद्योग गर्ने वातावरण नै भएन, व्यवसाय गर्ने वातावरण नै भएन भन्ने गरिरहेको हामी सुन्छौँ। साँच्ची नै यहाँ त्यो वातावरण नै नभएको हो त?
निराशा त हेर्नुहोस् अवश्य छाएको छ,
वातावरण छैन भनौँ भने तपाईँहरू टिकी पनि राख्नु भएको छ।
हो, त्यो कुरो हो, तर भित्रबाट चाहिँ निराश्य भाव त छ। हेर्नुहोस्, धेरै कुराहरूमा भित्रभित्र चाहिँ एकदम पोलेको अवस्था छ। उद्योगीहरूले बेलामा समयमा आफ्ना रिपेमेन्ट्सहरू गर्न सकेको छैन, डिमान्ड जेनेरेट गर्न सकेको छैन र विभिन्न अब लोकल गभर्नेन्स आएपछि विभिन्न समस्याहरू, विधिगत समस्याहरू, नीतिगत समस्याहरू, त्यो समस्याहरू पनि अहिले भोगिराखेको अवस्था छ। त्यसमा चाहिँ हामीले अहिले नवनिर्वाचित जुन सरकार छ त्यो सरकारसँग हाम्रो ठुलो अपेक्षा छ। सरकारले चाहिँ औद्योगिक मैत्री वातावरण एउटा बनाइदियो दिनुपर्छ, किनभने पलायन हुने अवस्था छ धेरै। उद्योगी मात्रै यो मान्छे कामदार मात्रै पलायन भयो, पहिला कामदार हुन्थ्यो, अहिले उद्योगी व्यापारीहरू पनि यहाँबाट चाहिँ पलायन भइराखेका छन्। त्यो पलायन भयो भने भोलि उद्योग गरेको त्यो उद्योगको कन्जम्सन कहाँ गर्ने? आज रूपाजी हजुरले तथ्याङ्कबाट चाहिँ हेर्नुभयो होला, आज खाद्यान्न जस्तो चिज पनि 15देखि 20% चाहिँ त्यसको कन्जम्सन घटेको छ, घटेको अवस्था छ। भनेपछि भोलि सिमेन्ट बनाउने त सिमेन्ट बनाएको त्यो घर बनाउने मान्छे नै यहाँ बस्दैन, यहाँ रहँदै रहँदैन, सबैजना विदेश पलायनै हुन्छ भने त्यो कन्जम्सन कहाँ गर्ने हामीले भन्दाखेरि यो सबै कुरालाई लिएर सरकार चाहिँ एकदम गम्भीर हुनुपर्छ, औद्योगिक मैत्री वातावरण बनाउनुपर्छ र यहाँ चाहिँ उद्योग गरोस् नेपाली जनताले, नेपाली युवावर्गले, नेपाली उद्यमीले यहाँ उद्योग गरोस् भन्ने त्यो वातावरणको सृजना चाहिँ सरकारले गर्नुपर्छ।
यो उद्योग मैत्री नीति विधि र पद्धति किन बस्न सकेन?
यो हजुर
कहाँनिर चुक्यौँ हामी? कहाँनिर चुक्यौँ, अर्थात् सरकार कहाँनिर चुक्यो? यो नीति विधि पद्धति कहाँ के तालमेल मिल्न नसकेको तपाईँलाई के लाग्छ? तपाईँको व्यक्तिगत विचारमा के लाग्छ?
हजुर हजुर हजुर, म अहिले अलिकति विस्तृत रूपले भन्छु है। मलाई के लाग्छ भने सरकारले चाह्यो भने ट्रान्सफर्म गर्न सक्छौँ, देशलाई ट्रान्सफर्म गर्न सक्छ। कसरी भन्दाखेरि हाम्रो मुलुकमा थुप्रै पोटेन्सियलहरू छ, हाम्रो मुलुकमा पोटेन्सियल छ। म त रूपाजी यहाँसम्म पनि भन्छु कि हामीले कुनै पनि दाता राष्ट्रलाई गुहार्नु पर्दैन, कुनै पनि हामी we could be donor country. म यति ठोकुवा साथ भन्न सक्छु कि यदि हामी राम्रो भिजनले काम गऱ्यो भने हाम्रो सरकारले, हाम्रो जनता सबैजनाले समग्र रूपले एउटा देशलाई विकास गर्नुपर्छ, देशमा गर्नुपर्छ भने हामी ट्रान्सफर्म गर्न सक्छौँ यो कन्ट्रीलाई र हामी दाता राष्ट्रमा आफूलाई परिणत गर्न सक्छौँ। कसरी भन्दाखेरि अब त्यसको म अलिकति डिटेलमा कुरा गर्दा या हामी कहाँ हेर्नुहोस् ठुला ठुला रिसोर्सेसहरू छ, मिनरल रिसोर्सेस, त्यो मिनरल रिसोर्सेसलाई हामीले प्रयोग गर्नुपर्छ।
प्लिज।
मैले खालि सिमेन्टको मात्रै कुरा गरेको होइन, हामी कहाँ यति ठुलो पोटेन्सियल छ, मेचीदेखि महाकालीसम्म हाम्रो यति ठुला ठुला डाँडाहरू छन्, स्यान्डस्टोनका डाँडाहरू छन्, त्यसबाट चाहिँ त्यसको पहिचान गरेर त्यसबाट चाहिँ हामी ढुङ्गा निकालेर क्रसिङ गरेर आज भारत, बङ्गलादेश, यो जुन छिमेकी ठाउँहरू छन्, छिमेकी राष्ट्र, छिमेकी उसमा एरियाहरू छ, त्यसमा ठुलो डिमान्ड छ गिट्टीको। मिलियन्स अफ टन हामी गिट्टी हरेक वर्ष हामी यहाँ एक्सपोर्ट गर्न सक्छौँ र बिलियन्स अफ एमाउन्ट हामी चाहिँ त्यहाँबाट चाहिँ अर्जन गर्न सक्छौँ। आज डेफिसिट अफ पेमेन्टको जुन आज प्रब्लम छ भारतसँग, त्यो प्रब्लमको खाडल जुन छ त्यो खाडललाई हामी पुर्न सक्छौँ। फेरि हजुरले यो नसोच्नु होला मेरो क्रसर उद्योग हो भनेर मैले चाहिँ क्रसर उद्योगको वकालत गरेको नै, मैले भनेको कि भारतमा, नेपालमा जुन कुरोको पोटेन्सियल छ त्यो पोटेन्सियल त हामीले चाहिँ हेर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ। आज बहराइनले या कुवेतले या कतारले, ओमानले, यिनीहरूले भन्छ कि होइन होइन हाम्रो त त्यहाँ तेल निकाल्नु हुँदैन, हाम्रो त जग्गा भासिन्छ भनेर त हुँदैन। आज तिनीहरूले तेल निकाल्यो, तेल निकालेर त आज उनीहरू अगाडि बढेका। त्यस्तै हामी कहाँ ठुलो पोटेन्सियल छ मिनरल रिसोर्सेसहरूको। त्यो मिनरल रिसोर्सेसलाई प्रपर रूपमा त्यसको उत्खननको एउटा चाहिँ कार्यविधि बन्नुपर्छ र एउटा चाहिँ कार्यविधि बनाएर सरकारको तर्फबाट चाहिँ पोजिटिभ एउटा त्यो आयो भने मलाई लाग्छ यो ठुलो चाहिँ राजस्वमा पनि वृद्धि हुन्छ। आज चाहिँ क्यापिटल एक्सपेन्डिचर खर्च गर्न कारण के हो? राजस्व कमी हो नि, त्यसमा ठुलो राजस्व पनि सरकारलाई प्राप्त हुन्छ। यस विषयमा सरकार गम्भीर हुनुपर्छ। मिनरल रिसोर्सेसहरू अब यहाँ आइरन ओर छ, आइरन ओरका ठुला ठुला सम्भावनाहरू छन्,
त्यो त उत्खनन नै भएको छैन, पहिचान नै भएको छैन।
उत्खनन भएको छैन। त्यसको कार्यविधि चाहिँ जुन छ नि, यो कार्यविधिको जटिलता चाहिँ ठुलो एउटा पोइन्ट हो। कार्यविधिलाई जति सरलीकृत गर्यो भने त्यति नै एउटा उद्यमी या कुनै एन्टरप्रेनर चाहिँ आकर्षित हुन्छ त्यो विषयप्रति। तर के छ भने हाम्रो प्रक्रियागत जटिलता बढी, धेरै ठुलो प्रक्रिया जटिल छ।
प्रक्रिया, हजुर,
म हजुरलाई इक्जाम्पल दिँदैछु। आज मैले चुन्डुङ्गाको उत्खनन, मैले चुन्डुङ्गाको अब सिमेन्ट उद्योग बनाउने, मैले चुन्डुङ्गाको उत्खनन गर्नु परेको खण्डमा चुन्डुङ्गाको आज मैले खोजतलासको एप्लाई गर्छु, त्यो पनि अहिले नियम बनाएको छ, त्यो प्रदेशमा खोजतलासको नियम गर्ने, उत्खनन लाइसेन्स तपाईँको केन्द्रमा गर्ने, ल ठिक छ त्यो आफ्नो ठाउँ। तर त्यो निवेदन गरेको पनि सर्टेन टाइमभित्रमा त मैले चाहिँ उत्खनन लाइसेन्स पाउनु पऱ्यो नि। तर यहाँ अवस्था के छ भने त्यो प्रक्रियाको जटिलता के अरे, पहिले उत्खननको लाइसेन्सको लागि माइनिङ स्किम हाल, माइनिङ स्किमको त्यो स्वीकृत हुन नै धेरै टाइम लाग्छ, धेरै धेरै नै टाइम लागिराखेको छ। एभरेजमा तपाईँको म भन्दैछु 1.5 देखि 2 वर्ष माइनिङ स्किम स्वीकृतमै लागिराखेको अवस्था छ, धेरै टाइम लाग्ने भयो। त्यसपछि चाहिँ तपाईँको माइनिङ स्किम स्वीकृत भएपछि टियुआर स्वीकृत गराऊ, टियुआर पछि तपाईँ इआइए आइए स्वीकृत गराऊ, त्यो गरेपछि इआइए आइए स्वीकृत गर्दा पनि त्यो वन क्षेत्रमा प्रायः जसो वन क्षेत्रमै छन्। त्यसपछि तपाईँको त्यसको भोगाधिकार लिनको लागि एउटा चाहिँ ठुलो फेरि प्रक्रिया छ। That takes also not less than sometime more than 2 years. So overall प्रक्रियागत जटिलताले गर्दा पनि हाम्रो यो उद्योगीहरू चाहिँ निरुत्साहित भएका छन्, फ्रस्ट्रेसन आउँछन्।
हजुर, फ्रस्ट्रेसन आउने अवस्था।
एउटा यो मैले मिनरल रिसोर्सेस भने
भनेपछि यो त पहिलो नम्बरमा त यो नीतिगत जुन प्रक्रियागत झन्झट छ त्यसलाई कम गर्नु पर्यो होइन, न्यारो डाउन गर्नु पर्यो।
त्यसलाई चाहिँ कम गर्नुपर्छ। यो ठुलो सरकारलाई भन्छु नि हामी, सरकारले औद्योगिक मैत्री वातावरण बनाऊ।
हजुर,
औद्योगिक मैत्री वातावरण भनेको यही हो, यस्तै वातावरणहरू हो जसमा जुन उद्योगी गर्न चाहन्छन्, जुन उद्यम गर्न चाहन्छन्, त्यसलाई चाहिँ बहुत इजी वेमा एउटा सिङ्गल विन्डो सिस्टमबाट चाहिँ उनीहरूले चाहिँ गर्नको लागि तिनीहरूलाई प्रोत्साहित होस्। एउटा यो कुरो। दोस्रो कुरो हामी कहाँ ठुलो रिसोर्स भनेको हाइड्रो पावरको हो। हामी कहाँ जलनाला जलधाराहरूको ठुला ठुला रिसोर्सेसहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग डेभलप गर्न सक्यो भने हामी ठुलो यसलाई पनि एक्सपोर्टको रूपमा अहिले गरिराखेका पनि छौँ। तर
वन पैदावारका कुरा पनि भए अर्को सोर्समा।
फोरेस्टका कुरा छन्, फोरेस्टमा पनि वन पैदावारहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामी गरी आज वन पैदावारहरू हेर्नुहोस् गलिरहेछन्।
हजुर,
हामी सुन्छौँ नि यहाँ मिडियाहरूमा कि वन पैदावारलाई प्रपर चाहिँ युटिलाइजेसन भइराखेको छैन, त्यो युटिलाइजेसन गर्नुपर्छ। त्यसपछि तपाईँको यहाँ टुरिज्मको ठुलो यहाँ स्कोप छ। हेर्नुहोस्, अझै पनि म भन्दैछु रूपाजी, टुरिज्ममा हामीले मुस्किलले 30% 40% हामीले अहिलेसम्म हामी, मेरो आफ्नो एसेसमेन्ट हो, मेबी I'm wrong, तर यसमा अहिले ठुला सम्भावनाहरू छन्। यहाँ हामी कहाँ यति राम्रा राम्रा रिसोर्सेसहरू छन्, राम्रा राम्रा प्राकृतिक स्थानहरू छन्, त्यसलाई डेभलप गरेर हामी ठुलो टुरिज्मलाई चाहिँ यहाँ निम्त्याउन सक्छौँ। अनि अर्को कुरो, हाम्रो यहाँको हावापानी र जलवायु यति राम्रो छ, यति फेभरेबल छ, हामी मेडिकल टुरिज्ममा पनि ठुला ठुला यदि हस्पिटल्सहरू, चेन अफ हस्पिटल्सहरू यहाँ ल्याएको खण्डमा मलाई लाग्छ तिनीहरूले पनि एउटा चाहिँ हाम्रो इकोनोमीमा ठुलो एउटा चाहिँ योगदान पुर्याउँछ जस्तो लाग्छ। मेडिकल टुरिज्म भयो, एजुकेसन भयो, यस्ता यस्ता कुरा गऱ्यो भने मलाई लाग्छ we could be a donor country. म फेरि भन्दैछु हजुरलाई।
तपाईँहरूले यो तत्कालका रूपमा सिमेन्टको माग बढाउनलाई चाहिँ कङ्क्रिट रोडको चाहिँ डिजाइन गर्यो भने सरकारले यसले पनि एकदमै सिमेन्ट को माग बढाउँछ।
हजुर हो,
नेपाल जस्तो फेरि यो उकाली ओह्राली भएको यस्तो कमजोर माटो भएको यो जुन धरातलीय जुन छ नि स्ट्रक्चर, यस्तो ठाउँमा कङ्क्रिट रोडको अवधारणा कतिको ठिक हुन्छ नि?
झन् राम्रो हुन्छ। यस्ता यहाँ टोपोग्राफिकल कन्स्ट्रेन्टहरू छन्, उकालो ओह्रालो बाटोहरू छन्, त्यस्ता बाटोहरूमा बिटुमिनको लङ्गेभिटी धेरै हुँदैन हेर्नुहोस्, बिटुमिन सडकको। र अर्को कुरो के छ भने बिटुमिन हामीले आयात गर्दा ठुलो मात्रामा हामीले विदेशी मुद्रा हामीले उतातिर गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो, र आखिरकार हामीले चाहिँ त्यो इम्पोर्ट गर्नु पर्यो, होइन? त्यसको सट्टामा हामी कहाँ आफ्नै र मेटेरियल 90%भन्दा बढी आफ्नै र मेटेरियलबाट उत्पादित सिमेन्टको र यहाँ पनि डन्डी पनि यति नै छ, सिमेन्ट र डन्डीबाट चाहिँ यदि हामी कङ्क्रिट रोडको अवधारणालाई स्ट्रङली यदि लागू गरेको खण्डमा मलाई लाग्छ जुन आज जुन एउटा चाहिँ जुन रिसेसन छ त्यो रिसेसनबाट पनि हामी एउटा निजात पाउँछौँ। र जहाँसम्म गुणस्तरको कुरा हो, क्वालिटीको यदि कम्पेरिजन गरौँ भने बिटुमिनको रोड र तपाईँको आरसिसी रोड, त्यसमा जमिन आसमानको फरक छ। त्यसको लाइफ तपाईँ लाइफ टाइम धेरै लामो हुन्छ, होइन? त्यसको अनि यसको हाम्रो बिटुमिन रोडको चाहिँ लाइफ जुन स्पान हुन्छ त्यो धेरै नै कम हुन्छ।
भनेपछि कङ्क्रिट रोडको अवधारणा नै उपयुक्त हुन्छ जसले सिमेन्टको पनि माग बढाउँछ भन्ने तर्क।
डेफिनेटली हजुर हजुर, हामीले सरकारसँग सदैव यो माग राखेका छौँ। मलाई लाग्छ सरकार पनि यसमा सकारात्मक छन् र धेरै नै छिटो मलाई लाग्छ यसको केही कार्यविधि, अहिलेसम्म कार्यविधि अब कुरा गर्दाखेरि हामी सडक विभागहरूमा पनि हामी एप्रोच गरिराखेका छौँ। हामी आफ्नो प्रेजेन्टेसन पनि दिएको थियो नेपाल सिमेन्ट उत्पादक सङ्घले, भाइ कङ्क्रिट रोडबाट के हुन्छ, तपाईँको बिटुमिनबाट के हो कसो भनेर हामी पकाएर टेक्निकल प्रेजेन्टेसन पनि दिएका छौँ। अब मलाई लाग्छ चाँडै नै सरकारले यसमा चाहिँ ठोस कदम चाल्छ।
जस्तो यो नेपालमा चाहिँ एउटा भाष्य के बनेको छ भन्दा उद्योगी व्यवसायी भन्ने बित्तिकै चाहिँ नाफामा बढी केन्द्रित हुन्छन्, नाफाखोरी हुन् भन्ने जस्तो एउटा भाष्य निर्माण भएको छ। त्यो उद्योगमा पनि काहीँ न काहीँ ब्याङ्कको लगानी भएको हुन्छ। ब्याङ्कको लगानी भनेको ब्याङ्कमा बचतकर्ता भनेको आम नागरिक नै हो, नागरिकले लगेर राखेको पैसा उद्योगमा लगानी भएको हुन्छ। त्यो आम मानिसले उद्योग पनि हाम्रो पनि हो है, काहीँ न काहीँ अप्रत्यक्ष रूपमा भए पनि यो यसमा हाम्रो लगानी छ है भन्ने किसिमको चाहिँ त्यो भाष्य किन निर्माण गर्न सकिएन होला कि एकहोरो उद्योगी व्यवसायी भन्ने बित्तिकै यिनीहरू नाफाखोरी हुन्, ठग हुन् भन्ने टाइपको चाहिँ एउटा भाष्य जुन क्रिएट भइराखेको छ नि पछिल्लो समय, त्यो किन भयो होला? यो जनतालाई पनि उद्योगमा काहीँ न काहीँ हाम्रो स्वामित्व छ भन्ने किसिमको चाहिँ चेतना किन जगाउन सकिएन होला?
सानो उद्योगमा त म भन्न सक्दैन, तर ठुला ठुला उद्योगहरूमा चाहिँ अब जनचेतनाहरू आइसकेको छ। अब जनताले यो बुझ्न थालेका छन् कि यो ठुला उद्योगहरू भनेको क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री, जस्तो सिमेन्टकै कुरा गरौँ भने सिमेन्ट अब चान्चुने पैसाले बन्दैन, यो त सयौँ करोड रुपियाँको इन्भेस्टमेन्ट हुन्छ। अब त्यस्तो इन्भेस्टमेन्ट भनेको अल्टिमेटली एकवटा ब्याङ्कले पनि गर्न सक्दैन, त्यसमा पनि कन्सोर्टियम ब्याङ्कहरूले लगानी गर्छन्। अब जनताले यो बुझ्न थालेको कि यो कन्सोर्टियम ब्याङ्कहरूमा पनि हाम्रो खुन पसिनाको कमाइ लागेको हो र त्यो बसबाट चाहिँ यो उद्योग निर्माण भएको हो। त्यो उद्योगलाई हामीले समुचित सहयोग र एउटा चाहिँ वातावरण पनि निर्माण गर्नुपर्छ भन्ने अब जनताले यो कुरा बुझ्न थालेका छन्। अब त्यस्तो त्यति प्रब्लम छैन। र अहिले पछिको सरकारको जुन अवधारणा छन् कि प्रायःजसो कम्पनीहरू जुन ठुला कम्पनीहरू छन् 100 करोडभन्दा बढी इन्भेस्टमेन्ट भएका त्यो कम्पनीलाई चाहिँ सकेसम्म यसलाई पब्लिक लिमिटेड कन्भर्ट गरेर तिनीहरूमा पनि त्यसमा जनताको ओनरसिप पनि आओस्, उनीहरू पनि केही मात्रामा सेयर होल्डिङ उसमा आओस् र त्यसबाट चाहिँ उनीहरूको अझ एउटा उनीहरूको पनि एउटा ओनरसिप बढोस् भन्ने सोच जुन सरकारले लिएको छ, मलाई लाग्छ त्यो सकारात्मक सोच हो।
व्यापारीहरू पनि कतिपय, अब सबै त नभनौँ, कतिपयको के छ भने इन्टेन्सन कसरी हुन्छ आत्मकेन्द्रित, नाफा गरौँ, जनतालाई चाहिँ उनीहरूको खासै वास्ता नगरेको जस्तो, कुनै बेला त त्यो कस्ट पनि त घटेको हुन्छ होला होइन, कुनै हिसाबले घटेको बेलामा घटेकै कस्ट लगाउन त, मूल्य राखौँ न त भन्ने नहुने कि कसरी हुन्छ कमाउनैतिर मात्रै ध्यान नगरेको भन्ने जस्ता कुराहरू देखिन्छन् पनि, कतिपय महसुस पनि गरिन्छ। त्यो हिसाबले पनि यदा कदा यस्ता कुराहरू, यस्ता आरोपहरू लागेको हुनसक्छ नि।
मलाई लाग्दैन। हेर्नुहोस्, जनतालाई के कुरामा एउटा क्वालिटी प्रोडक्ट आउनु पर्यो। कुनै पनि उद्योगीले गर्छ भने जनताले के एक्सपेक्टेसन गर्छ भने मैले यदि कुनै यो नेपालको उत्पाद हो र यो नेपालको उत्पाद छ भने मलाई चाहिँ आफ्नो एउटा चाहिँ एफोर्डेबल प्राइसमा आउनु पर्यो, नम्बर 1। नम्बर 2 त्यसको क्वालिटी हुनु पर्यो। अब उद्यमीले पनि त्यो दुईवटा कुरालाई केन्द्रित गरेपछि त जस्तो इक्जाम्पलको लागि मैले सिमेन्टकै कुरा गरौँ, सिमेन्टमा अब क्वान्टिटीको जुन अब एउटा चाहिँ ठुलो उत्पादन अब क्षमताहरू भएका उद्योगहरू यहाँ अब भनौँ न स्थापित भए, त्यो स्थापित भएपछि उत्पादन लागतमा पनि केही कमी आयो। किन ठुला उत्पादन भएपछि प्रोडक्सन कस्टै दाइजोमा कम पनि हुन्छ, त्यो उत्पादन लागत कम भएपछि जनतालाई त्यसको फाइदा भएकै छ जस्तो लाग्छ मलाई।
घटाएको अवस्था छ त?
छ,
उत्पादन लागत घट्दाखेरिमा मूल्य, सिमेन्टको मूल्य घटेको अवस्था छ?
जनतालाई अफलोड गरेका छ, भएको छ।
अब म अलिकति यो होल इकोनोमीतिरै लाग्न चाहन्छु। जस्तो अहिले लगानी सम्मेलन केही समय अगाडि नेपालमा भयो, सकियो, मुस्किलले 4-5 अर्ब मात्र भित्रिने सम्भावना छ हैन, आश्वासन आएको छ। नेपालका उद्योगीहरूको तर्फबाट चाहिँ त्यसरी विदेशी लगानीकर्ताहरूलाई आह्वान गर्न सकिने अवस्था हो कि होइन अहिले? कि तपाईँहरू हामी आफै अहिले निराशाको अवस्थामा छौँ, हामीले विदेशी साथीहरूलाई कसरी लगानी ल्याऊ भनेर भन्न सक्छौँ भन्ने हो कि? तपाईँहरूको तर्फबाट त्यस्तो प्रयास चाहिँ हुन्छ कि हुँदैन?
होइन, विदेशी लगानी आएर कुनै इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ भन्ने कुरो राम्रो हो, तर अल्टिमेटली जुन यहाँ हाम्रो अहिले चाहिँ हाम्रो स्वदेशकै उद्यमीहरू चाहिँ अहिले चाहिँ प्रताडित अवस्थामा छन्। हेर्नुहोस्, प्रताडित शब्द मैले किन प्रयोग गरिराखेका छु भने सबैतिरबाट चाहिँ अहिले प्रताडित छन्। हेर्नुहोस्, किन उनीहरूले आफ्नो जुन क्षमताअनुसार आफ्नो क्यापेसिटी युटिलाइजेसन गर्न सकेको छैन। आज बिजुलीकै कुरा गरौँ भने लास्ट नोभेम्बर, दिसम्बर, जनवरी, फरवरी 4 महिना 5 महिनामा 12-12 घन्टासम्म लोड सेडिङको अवस्था थियो, जतिसुकै कुरा गर्नु। र अर्कोतिर हामी लोड बिजुली आयात निर्यात गरिराखेका थियो र भनिरहेको थियौँ हामी बिजुली निर्यात गरिराखेका थियौँ।
तर त्यतिखेर पनि व्यवसायीहरूलाई त डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिइएको थियो नि त, त्यो सुविधा मार्फत
होइन, मैले सुविधा पहिला दिएको थियो रूपाजी, अहिले छैन। त्यो सुविधा त अब त्यो भइसक्यो, त्यो त अब लोड सेडिङ मुक्त भइसकेपछि त्यसपछि चाहिँ 2075 सालपछि त आवश्यक परेन।
त्यसपछि त आवश्यकै परेन।
तर म आवश्यक किन परेन अहिले पनि हेर्नुहोस्, अब तपाईँलाई भन्दैछु नि, एकतिर चाहिँ हामी चाहिँ प्रफिट मोटिभ, मैले के भन्न खोजेको भने जबसम्म सरकार चाहिँ हाम्रो सोच के हो भने या हाम्रो माग पनि के हो भने सरकार चाहिँ आफूलाई चाहिँ प्रफिट एउटा सेन्टरको हिसाबले स्थापित गर्नु भएन। सरकार त हामीलाई फेसिलिटेट गर्नुपर्ने हो। सरकारले चाहिँ उद्यमीहरूलाई, यहाँका व्यवसायीहरूलाई, यहाँका कृषि उद्यमीलाई, कुनै पनि उद्यम यदि गर्छ नेपाली जनताले त्यसलाई चाहिँ मोटिभेट गर्नको लागि भनेको हो। आफूलाई चाहिँ प्रफिट सेन्टरको हिसाबले। अहिले म तपाईँलाई अघि चाहिँ बिजुलीको कुरा गर्दै थिएँ, हामी चाहिँ चरम बिजुलीको अहिले चाहिँ लोड सेडिङ हामी चाहिँ अहिले फेस गरेको थियो। खास के छ भने हामी विदेशी लगानीलाई निम्त्याउनको लागि केही न केही हामी त वातावरण त हुनुपर्छ, उनीहरू पनि त स्टडी गर्छन्।
अहिले तत्काल पनि अहिलेकै अवस्थामा पनि लोड सेडिङ बेहोरी राख्नु परेको छ।
लोड सेडिङ छ, लोड सेडिङ अहिले पनि टिपिङहरूको प्रब्लम छ, तर लास्ट हजुरको मङ्सिर, पुस, माघ र फागुनको पनि लगभग लगभग हाफसम्म त चरम लोड सेडिङ थियो हजुर। 12-12 घन्टासम्म लोड सेडिङ थियो, 11 घन्टा 12 घन्टा, कुनै पूर्व क्षेत्रमा 7-8 घन्टा होला, तर यतातिर तपाईँको यो मध्य क्षेत्रमा हेटौँडातिर यिनीहरूमा त 12-12 घन्टासम्म लोड सेडिङको अवस्था थियो हजुर।
अहिलेको यो जुन प्रसङ्ग निस्किहाल्यो, कुरा अलिकति कोट्याइ पनि हाल्यौँ, यो अहिले चाहिँ निकै चर्चामा आएको तातो बहसको विषय पनि छ।
हजुर हजुर,
यो जुन डेडिकेटेड र ट्रङ्क लाइनको जुन महसुल छ नि, यो व्यापारीहरूले पनि उपभोग गरेपछि तिर्न किन आनाकानी गरेको हो?
कहीँ पनि छैन हजुर, यो मिथ्या हो एकदम कुरा। यदि व्यापारीले त्यो प्रयोग गरेको छ भने 100% तिनीहरू तयार छन्। व्यापारीले यदि डेडिकेटेडको कुरामा जुन डेडिकेटेडको जुन आफ्नो एउटा जुन जसले डेडिकेटेड लाइन लिएको थियो र डेडिकेटेड लाइनको एउटा जुन गरेको थियो, व्यापारीहरू जति पनि उद्योगीहरू छन्, मेरो पनि अरू सबै उद्योगी साथीहरूसँग कुरा हुन्छ, they are ready to pay. तर के छ भने जुन कुरा लिएकै छैन, नखाएको बिख पनि लाग्ने हो र, नखाएको बिख पनि लाग्ने जस्तो अवस्था देखिरहेको छ यहाँ। तपाईँले चाहिँ प्रयोग गरेको छ भने सबै उद्योगीहरूले तिर्न तयार छन्, तर प्रयोगै नगरेको त्यसको चाहिँ तपाईँले चाहिँ यहाँ तपाईँलाई चाहिँ यहाँ बिल पठाउँछु 3 वर्ष 2 वर्ष 3 वर्षपछि कि त्यो यो बिजुली तपाईँलाई तिर्नुपर्छ भनेर, यो अलिकति अन्याय हो। र न्यायको शासन छ, हामी सरकारसँग यो एक्सपेक्ट गर्छौँ कि यो न्यायोचित निर्णय चाहिँ हुन्छ, हुन्छ पनि। हामी चाहिँ पूर्ण यसमा आशान्वित छौँ।
विद्युत प्राधिकरणको त्यस्तो आफ्नो के स्वार्थ हुनसक्छ जुन चाहिँ सरकारलाई उठाएर त रकम त सरकारकै ढुकुटीमा जाने हो, त्यस्तो के स्वार्थ हुनसक्छ जसले गर्दा चाहिँ तपाईँहरूलाई नखाएको विष पनि लाग्न चाहिँ बाध्य बनाउँदैछ?
अब यसमा म धेरै कुरा त गर्न चाहँदैन, हाम्रो साथीहरू चाहिँ यसमा लागिराखेका छन्, तर यो मलाई लाग्छ कि यो विद्युत प्राधिकरणको नभएर एउटा व्यक्तिगत महत्वाकांक्षाले गर्दा पनि यो समस्या उब्जेको जस्तो लाग्छ है। म अब यसमा धेरै कुरा त म गर्न उपयुक्त नहोला, फेरि बसौँला यस विषयमा। हजुर
भनेपछि कुनै एउटा व्यक्ति विशेषको महत्त्वाकांक्षाले अथवा अब अहिलेको सरकारकै यता कता सुनिन्छ वाक्यमा भन्नुपर्दा कुनै एउटा व्यक्ति हिरो हुने आकाङ्क्षामा चाहिँ तपाईँहरूमाथि यो हुँदै नभएको बिल चाहिँ भुक्तानीको लागि दबाब दिइएको।
बिल्कुल, एउटा कुरो सार्वभौमिक सिद्धान्त हो कि सत्य कहिले पनि लुक्दैन। हेर्नुहोस्, एक दिन सत्य अगाडि आउँछ, एकदम छर्लङ्ग रूपले आउँछ, क्रिस्टल क्लियर भएर आउँछ। त्यसपछि चाहिँ नेपाली जनताले पनि हेर्छ कि वास्तवमा यो वास्तविकता के थियो भन्ने कुरो।
अहिलेको यो जुन इकोनोमिक सिचुएसन छ नि देशको, आम युवाहरूमा चाहिँ युवा तहमा जुन किसिमको निराशा छ हैन, रोजगारी छैन, स्वदेशमा रोजगारी छैन भनेर जुन विदेश पलायन हुने ट्रेन्ड चलेको छ नि, तपाईँहरू जस्ता उद्योगीहरूले चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ यहीँ सकेसम्म अप्टिमम युटिलाइज गरौँ भन्ने किसिमको चाहिँ तपाईँहरूमा त्यो सोच कतिको छ? तपाईँहरूको उद्योगमा कतिको स्वदेशी कामदारहरू छन्, के छ त्यो अवस्था अलिकति बताउनुहोस् त।
रूपाजी, साँच्चै कुरा गरौँ भने मेरो सिमेन्ट शिवमकै कुरा गरौँ भने शिवममा 67-65% भन्दा बढी स्वदेश लोकल कामदारहरू छन्। लोकल मान्छेलाई हामीले प्रमोट गरेका छौँ र म समग्र मेचीदेखि महाकालीका सबै युवा उद्यमीहरूलाई, युवा भाइहरूलाई म एउटा के यो आजको यो कार्यक्रमबाट के मेसेज दिन चाहन्छु भने, हेर्नुहोस्, यो विदेश जाने भन्ने कुरो एउटा चाहिँ ठिक छ, मृगतृष्णा हो, तर यस्तो छैन कि तपाईँ एकदमै साह्रै निराशावादी दृष्टिकोण चाहिँ राख्नुहुन्छ, त्यस्तो राख्नु हुँदैन। नेपालमा प्रचुर सम्भावना छ, यो हाम्रो मुलुक चाहिँ प्रचुर सम्भावनाले भरेको मुलुक हो र हामी यदि सबैजनाले अठोट गऱ्यो भने हामीले यो देशलाई चाहिँ एउटा ट्रान्सफर्म गर्न सक्छौँ। र यहाँ चाहे कृषिमा होस्, चाहे त्यो तपाईँको उत्पादनशील सेक्टरमा होस्, धेरै सम्भावनाले भरेको हाम्रो देश हो। मैले अघि भनेको थियो पर्यटनमा होस् र नेपाली युवा भाइहरू जति पनि विदेश गइरहेका छन्, म त
तर हामीले भनेर रोकिनेवाला छैनन् नि त, युवाहरू त चरम निराशामा छन्।
चरम निराशा छाएको छ। यसमा म नेपाल सरकारले पनि केही न केही कार्यक्रमहरू ल्याएको, धेरै त नभए पेसेन्स राख्नुपर्छ।
के त्यो धैर्यता नभएको धैर्यता नभएको हो कि?
हेर्नुहोस्, व्यापारमा उद्योगमा पनि अहिले जस्तो हामी अहिले बहुत अप्ठ्यारो स्थितिमा गुज्रिरहेको छ, तर हाम्रो मनमा आशा छ कि होइन, सरकार नयाँ सरकार आएको छ, फेरि केही न केही त एउटा चाहिँ पोजिटिभ माहौल क्रिएट होला, भइराखेको पनि छ। सरकारले अहिले हामीले जुन अहिलेसम्म जुन इन्फर्मेसनहरू पाइराखेका छौँ त्यसमा धेरै नै अलिकति सरकार चाहिँ एग्रेसिभ भएर अब उद्योग मैत्री एउटा एन्भाइरोमेन्ट क्रिएट गर्नको लागि प्रयासरत छ जस्तो लाग्छ।
नयाँ उद्योगी जन्मिने सम्भावना कतिको छ? तपाईँले कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ? जस्तो नयाँ नयाँ उद्योगीहरू उद्यमी बन्नलाई चाहिँ नयाँ मान्छेहरूको आगमनको अवस्था के छ, कस्तो पाउनु भएको छ? तपाईँ त स्थापित भइसक्नुभयो, तपाईँसँग सरसल्लाह लिएर म पनि उद्योग चलाउँछु, सिमेन्ट उद्योग बनाउँछु अथवा अन्य कुनै उद्योग चलाउँछु, मलाई आइडिया दिनुहोस् न भन्ने जस्तो कुरा गरेको नयाँ युवा तहमा त्यस्तो पाउनु भएको छ कि छैन?
नयाँ जेनेरेसन, इभन उद्योगीकै कुरा गरौँ भने उद्योगीहरूकै नेक्स्ट जेनेरेसन छ, तिनीहरूमा पनि घोर निराशा छ अहिलेको स्थितिमा। Next generation is not willing to continue. अब आफ्नो बुवाको कामलाई पनि कन्टिन्यू गरौँ भन्ने तिनीहरूको भित्रबाट चाहना चाहिँ छैन। अब हामी कर गरेर भन्छौँ भाइ तपाईँहरूको हेर्नुपर्छ, तिमीहरूले हेर्नुपर्छ, गर्नुपर्छ, तर त्यो वातावरण चाहिँ सरकारले क्रिएट गर्नुपर्छ। मलाई लाग्छ यस्तो छैन कि एभ्रिथिङ is finish, अब केही पनि हुन सक्दैन भन्ने कुरो छैन। आशावादी हामी हुनैपर्छ। हेर्नुहोस्, अप्टिमिस्टिक भयो भने अवश्य नै केही न केही परिणाम त आउँछ।
अहिले तपाईँहरू सिमेन्ट उद्योगीहरूलाई आन्तरिक बजार खस्किएको एउटा पिरलो छँदैछ, निर्यातले त फेरि आशा जगाएको पनि होला नि त, निर्यातमा त वृद्धि भइरहेको छ, त्यसले सस्टेन हुने अवस्था छ कि छैन?
हजुर,
निर्यात बढ्दाखेरिमा आन्तरिक बजार घटे पनि सस्टेन भएर बस्न सकिन्छ यतिन्जेल, केही समयपछि त फेरि आन्तरिक बढेपछि त ठिक ठाउँमा आउँछ भन्ने अवस्था छ कि छैन?
निर्यातले केही राहत त ल्याएको छ। केही उद्योगहरू जुन जसलाई चाहिँ लजिस्टिक वाइज तिनीहरूलाई कम्फर्टेबल भइरहेको छ, तिनीहरू निर्यात पनि गरिराखेका छौँ। अहिले जस्तो पाल्पा एरियाबाट चाहिँ युपी साइडमा अहिले निर्यात पनि भइराखेको छ। अब तिनीहरूलाई चाहिँ केही सस्टेनेबिलिटी त ल्याएको छ डेफिनेटली, तर त्यो पर्याप्त होइन रूपाजी। अहिले ओभरअल हेर्नुहोस् के छ भन्दाखेरि निर्यात तपाईँसँग सफिसियन्ट यहाँबाट अब डिमान्ड यहाँको पुरा भइराखेको छ अनि तपाईँले चाहिँ निर्यात गर्न खोजेको होइन। त यहाँ हामीले चाहिँ जुन डिमान्ड छ त्यो डिमान्डलाई जेनेरेट गर्नुपर्ने एकदम जरुरी देखिरहेछौँ। त्यो डिमान्ड जेनेरेट हुनसक्छ, त्यो नहुन पनि होइन। केही कुराहरूमा सरकारले राम्रो अवधारणाहरू ल्यायो, जस्तो कङ्क्रिट रोडको कुरा गरे, त्यस्तै एउटा कुरा हाम्रो बिचमा चर्चा चलेको थियो कि एउटा सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर बन्डको कुरा गरिराखेको छ। इन्फ्रास्ट्रक्चर बन्ड जारी गरेको भने बस अहिले पेमेन्ट समस्या के छ भने ठेकेदारले पेमेन्ट पाएको छैन, राइट? इन्फ्रास्ट्रक्चर बन्ड जस्तो कुराहरू सरकारले यदि लागू जारी गरिदियो भने त्यो इन्फ्रास्ट्रक्चर बन्ड पेमेन्टको सट्टामा ठेकेदारले इन्फ्रास्ट्रक्चर बन्ड पायो, त्यो इन्फ्रास्ट्रक्चर बन्ड कुनै पनि ब्याङ्कले मलाई लाग्छ क्यास गरिदिइहाल्छ, किन सरकारबाट जारी भएको हो, त्यसलाई सरकारले ब्याङ्कले कुनै पनि त्यसलाई चाहिँ एनक्यास गर्न त्यसले पनि अलिकति केही रोटेसन ल्याउँछ जस्तो लाग्छ।
रोटेसन ल्याउँछ। हजुर,
त्यस्ता कुराहरू चाहिँ भएकोमा मलाई लाग्छ अर्थतन्त्र फेरि चलायमान हुन्छ जस्तो लाग्छ।
अहिले ठुल्ठुला तारे होटलहरू पनि बनिरहेको अवस्था छ पूर्वतिर पश्चिमतिर पनि, त्यसले पनि अलिकति माग बढाएको छ कि
हजुर हजुर, डेफिनेटली तारे होटलमा सब्सटेन्सियल क्वान्टिटी सिमेन्ट चाहिन्छ। सिमेन्ट र डन्डी र अरू कन्स्ट्रक्सन मेटेरियलहरू, त्यसले पनि डिमान्ड त बढाएको छ। जति पनि कन्स्ट्रक्सन एक्टिभिटी होस्, चाहे त्यो हाइड्रो पावर होस्, अहिले हाइड्रो पावरतिर पनि आकर्षण बढेको छ। सरकारले पनि धेरै अहिले हाइड्रो पावरहरूमा एकदम एग्रेसिभली अगाडि बढ्नु फोकस गरेको छ।
फोकस गरेको छ। हजुर,
मलाई लाग्छ त्यसले पनि अब आउने समयमा केही न केही डिमान्ड त डेफिनेटली बढ्नुपर्छ।
अहिले सिमेन्टमा हामी आत्मनिर्भर भयौँ भनिराख्दाखेरिमा निर्यातको त कुरा गरिहाल्यौँ, आयात चाहिँ के छ? विदेशी सिमेन्टहरू ल्याउनु पर्ने अवस्था छ कि छैन?
छैन, अब त अब छैन। पहिला पहिला कुनै कुनै आयोजनाहरूले चाहिँ स्पेसिफिक गर्थ्यो, अहिले मलाई लाग्छ त्यो पनि हटिसकेको छ। ठुला ठुला यहाँका जति पनि राम्रा राम्रा आयोजनाहरू छन् त्यसमा स्वदेशी सिमेन्टहरू प्रयोग हुन थालिसकेको छ। अहिले जस्तो यो टनल प्रोजेक्ट थियो, त्यो टनल प्रोजेक्टमा 100% सिमेन्ट मतलब अब नेपाली सिमेन्टहरू।
भनेपछि नेपालमा उत्पादित सिमेन्टको गुणस्तरमा कुनै शङ्का छैन।
हजुर हजुर, बिल्कुल छैन, बिल्कुल पनि छैन। यो एकदम ढुक्क भएर नेपाली सिमेन्टहरू प्रयोग गर्दा हुन्छ।
अहिलेको जुन यो निराशाका बीच पनि आशा जगाउनलाई उद्योगीहरूको तर्फबाट चाहिँ के कस्ता पहल प्रयास गर्नु पर्ला हैन, सरकारको तर्फबाट चाहिँ के हुनुपर्छ जस्तो लाग्छ अन्तिममा छोटोमा भन्नुपर्दा?
सानोमा भन्दाखेरि केही क्यापिटल सब्सिडीहरू सरकारले दिन सकेको भने मलाई लाग्छ उद्योग तर्फबाट चाहिँ मान्छे अलिकति गर्छ। उद्योग एउटा क्यापिटल सब्सिडी र अर्को कुरो चाहिँ यो आयकर र केही समयको लागि जस्तो सर्टेन 5 वर्षको लागि भयो भने त्यो मूल्य अभिवृद्धि करमा पनि केही छुटहरू केही दिनुभयो भने, जस्तो अब छिमेकी अहिले चिनको हाम्रो मित्र राष्ट्र चिनको कुरा गरौँ या भारतकै कुरा गरौँ, भारतकै अब अहिले छिमेकी बोर्डर एरियाको कुरा गरौँ, अहिले सो अब युपीमा अहिले उद्योग लगाउनु भयो भने उद्योगले त्यहाँ क्यापिटल सब्सिडी पुँजीगत अनुदान दिन्छ, त्यसपछि चाहिँ सर्टेन पर्सेन्टेज जस्तो तपाईँले 10 करोड लगाउँदै हुनुहुन्छ भने 50% 60% हेरी हेरी अब त्यो अनुदान दिए, त्यस्ता अनुदानहरू यदि हामी दिन सकेको खण्डमा र आयकर र मूल्य वृद्धि करमा पनि केही समयको लागि ल तपाईँ यो उद्योग लगाउनुहोस्, यो क्राइटेरिया केही बनाएर यो उद्योग लगाउनुहोस्, यो उद्योग लगाएको खण्डमा सरकारले यो चाहिँ तपाईँलाई राहत दिन्छ भने त्यस्ताहरू कुरो गऱ्यो भने मलाई लाग्छ उद्योगहरू फेरि नयाँ नयाँ उद्योगहरू स्थापना पनि हुन्छन् र एउटा मोटिभेसन पनि गर्छन्।
त्यसले मोटिभेट पनि गर्छ नयाँ उद्यमीलाई।
हजुर हजुर,
हजुर, हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालको समग्र सिमेन्ट उद्योगको अवस्था, यसको सम्भावना के छ, निर्यात र आयातको अवस्था के छ र यसले समग्र अर्थतन्त्रमा रोजगारीको अवस्था कस्तो किसिमले सृजना गरेको छ लगायतको विषयमा केन्द्रित भएर सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारूसँग छलफल कुराकानी गर्यौं। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।